नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। प्रतिनिधि सभा विघटन गर्नुको पछाडि परिवर्तनका एजेन्डा उल्ट्याउने षड्यन्त्र रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। माओवादीलाई घेरा हाल्ने र सकाउने रणनीति अनुसार नै प्रतिनिधि सभा विघटन गरिएको अध्यक्ष दाहालको दावी। क्रान्ति नछाड्ने संकल्पसहित आफूहरू आन्दोलनमा उत्रिएका कारण प्रतिगमन परास्त भएको अध्यक्ष दाहालको भनाई। पार्टीका कार्यकर्ता नबिग्रिएको तर शीर्ष स्थानमा रहेका नेतामा नै समस्या रहेको टिप्पणी। अब विगतको गलत अभ्यासबाट मुक्त भएर अगाडि बढ्ने संकल्प आफूहरूले गरेको भनाई। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्वास्थ्यमा क्रमिक सुधार देखिएको त्रिवी शिक्षण अस्पतालद्वारा जानकारी। सामान्य ज्वरो, बान्ता आउने, पेटको गडबडी र छातीमा केही समस्या उत्पन्न भएपछि अध्यक्ष नेपाललाई मंगलबार बेलुकी अस्पतालमा गरिएको थियो भर्ना। स्वास्थ्य परीक्षणका क्रममा इलेक्ट्रोलाइट सोडियमको स्तर सामान्य भन्दा कम पाइएको अस्पतालको भनाई। शरीरको तापक्रम, रक्तचाप लगायत अन्य अवस्था भने सामान्य रहेको र PCR report negative आएको त्रिवी शिक्षण अस्पतालद्वारा जानकारी। संसदलाई निर्बाध र मर्यादित रूपमा अगाडि बढाउन भूमिका खेल्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकलाई नेकपा एमाले गरेको थियो बहिष्कार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठकमा अनुपस्थित भएर संवाद र वार्ताबाट भाग्न खोजेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। बैठकले संघीय संसदलाई निर्बाध र मर्यादित रूपमा सञ्चालन गर्नका लागि एमाले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने निचोड निकालेको प्रवक्ता कार्कीद्वारा जानकारी। संघीय संसदको दुवै सदनमा जनताको दैनिक आवश्यकतासँग सरोकार राख्ने विधेयकहरू थन्किएको भन्दै एमाले आगामी दिनमा बैठकमा उपस्थित हुने विश्वास व्यक्त। प्रतिनिधि सभाको बिहिबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गर्यो नाराबाजी। आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदको कारबाही प्रक्रिया अघि बढाउन एमालेको माग। संविधानको धारा 105 अनुसार अदालतमा विचाराधीन मुद्दा संसदमा छलफल हुन नसक्ने सभामुख अग्नि सापकोटाको जिकिर। प्रतिनिधि सभाको अर्को बैठक यही असोज 19 गते 1 बजे बस्ने। प्रधानमन्त्रीले एमालेसँग 1-to-1 वार्ता गरे मात्रै संसदको गतिरोध अन्त्य गर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको प्रतिक्रिया। एकीकृत समाजवादी बिनाको सर्वदलीय बैठक भए मात्रै वार्ता र संवादमा बस्ने एमालेको अडान। आफ्ना मागका बारेमा सरकारले एमालेलाई मात्र छलफलमा बोलाउनु पर्ने एमालेको तर्क। अन्य सत्ता गठबन्धन दलसँग बसेर छलफल गर्न आवश्यक नरहेको र एमालेलाई मात्रै बोलाए छलफलमा सहभागी हुने एमाले प्रमुख सचेतक विशाल भट्टराईको भनाई। नेकपा एमालेको असोज 15 गते शुक्रबारबाट सुरु हुने पहिलो राष्ट्रिय विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा। शुक्रबार 12:15 पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पहिलो राष्ट्रिय विधान महाधिवेशनको उद्घाटन गर्ने कार्यतालिका। उद्घाटनपछि 3वटा प्रस्ताव पेश गर्ने र दोस्रो दिन असोज 16 गते समूहगत छलफल गरिने कार्यक्रम रहेको जानकारी। विधान महाधिवेशनमा देशभरबाट करिब 6000 प्रतिनिधि सहभागी हुने। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिएर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का फर्किनुभयो स्वदेश। आफूले महासभामा सबै राष्ट्रलाई खोप, औषधि उपचार तथा अन्य उपकरणमा समान पहुँच हुनुपर्ने विषय उठाएको मन्त्री खड्काको भनाई। त्यस्तै जलवायु परिवर्तनले नेपालको हिमालय श्रृङ्खलाहरूमा ल्याएको परिवर्तनबारे विश्व सचेत हुनुपर्ने, नेपाल जस्तो राष्ट्रलाई सहयोग प्रदान गर्नुपर्ने लगायतको विषय उठाएको भनाई। शक्ति राष्ट्रहरू हात हतियारको होडबाजीबाट मुक्त भएर हात हतियारमा लगानी गर्ने स्रोत साधन कम विकसित र विकासोन्मुख राष्ट्रको हितमा प्रयोग गर्नुपर्नेमा जोड दिएको समेत भनाई। जनताको बहुदलीय जनवाद जबज अहिले पनि सान्दर्भिक भएको नेकपा एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापाको भनाई। जबजमा रहेका समाजवादमा संक्रमण गर्ने कार्यक्रमहरू लागू हुनुपर्नेमा जोड। महाधिवेशनले देश र समाजको दीर्घकालीन सोच र परिवर्तन तथा नेपाल र नेपालीको भविष्यको विकास गर्ने नेता थापाको दावी। प्रतिवेदनमा अबको समाजवादको निर्माण कुन विचारधारा सिद्धान्तले गर्न सक्छ र सही सिद्धान्त सही विचार के हो भन्ने कुराको संश्लेषण गरिएको भनाई। विगतमा जनवादी क्रान्तिको आन्दोलनको वैचारिक मार्गदर्शन जबजले गरेको नेता थापाको दावी। सुदूरपश्चिम प्रदेश सरकारद्वारा प्रदेश सभा अधिवेशन अन्त्य गर्न सिफारिस।
बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रदेशसभाको अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय। असोज 15 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्न सिफारिस। प्रदेशसभाको बर्खी अधिवेशन अन्त्य गर्ने समय भइसकेको र सरकारसँग बिजनेस नभएका कारण उक्त निर्णय लिनु परेको सरकारको दावी। यसैबीच मन्त्री परिषद बैठकद्वारा सेती प्रादेशिक अस्पतालको डीपीआर निर्माणका लागि 1 करोड बजेट पनि स्वीकृत। त्यस्तै प्रदेश लोकसेवा आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन प्रदेशसभामा पेश गर्ने निर्णय। Internet, OTT apps, web browsing, IPTV र VOD लगायतले प्रसारणको अनुमति नलिई प्रसारण गरिरहेकोमा नेपाल केबल टेलिभिजन व्यवसायी महासंघको आपत्ति। प्रसारणको अनुमति नलिई कार्यक्रम प्रसारण गर्न नपाइने भन्दै त्यस्ता कार्यहरू अविलम्ब बन्द गराउन माग। सहज ढंगबाट सरकारले कार्यान्वयन नगरेमा संघर्षका लागि 9 सदस्यीय संघर्ष समिति गठन गरेको समेत जानकारी। पछिल्लो 24 घण्टामा देशभर 1078 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। बिहिबार 911 जना कोरोना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 12 जना कोरोना संक्रमितले ज्यान गुमाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क। संक्रमित मध्ये 7,65,758 जना निको भएको तथ्याङ्क। हाल देशभर 18,168 सक्रिय संक्रमित रहेको तथ्याङ्क। संक्रमित मध्ये हालसम्म 11,135 जनाको मृत्यु भइसकेको मन्त्रालयद्वारा जानकारी। रोल्पामा केही विद्यालय सुचारू भएको केही दिनभित्रै पुनः बन्द। सुनछरी गाउँपालिकामा विद्यालय सञ्चालन भएको केही दिनमै विद्यार्थी र शिक्षकमा भाइरल ज्वरो आएपछि विद्यालय बन्द। विद्यालयमा अध्ययनरत 60% भन्दा बढी विद्यार्थी र शिक्षक 81 बिरामी परेपछि विद्यालय बन्द गर्नु परेको विद्यालय प्रशासनको भनाई। ज्वरो आउने, घाँटी दुख्ने, टाउको तथा शरीर दुख्ने, बान्ता हुने, खोकी लाग्ने र कमजोरी महसुस हुने लगायतका लक्षण देखिएको भनाई। भाइरल ज्वरो सरुवा र मौसमी भएकाले यसबाट सुरक्षित रहन सबैलाई आग्रह। वंशजको आधारमा नेपाली नागरिकता प्रमाणपत्र लिन आउने व्यक्तिले बुबाको नागरिकता अनिवार्य पेश गर्नुपर्ने व्यवस्था। बुबाको नागरिकता नभए वडा कार्यालय मार्फत प्रहरी मुचुल्का ल्याउनु पर्ने व्यवस्था गरिएको जिल्ला प्रशासन कार्यालय डोटीद्वारा जानकारी। जिल्लाका 9वटै स्थानीय तहलाई पत्रचार गरी बुबा र आमा दुवैको नागरिकता अनिवार्य पेश गर्नुपर्ने प्रशासनको उर्दी। नागरिकता ऐनमा नागरिकताको प्रमाणपत्र लिनका लागि बुबा वा आमा वा आफ्ना वंशजका तर्फका 3 पुस्ताभित्रको नातेदारको नेपाली नागरिकताको प्रमाणपत्र भए पुग्ने उल्लेख। साथै जन्मस्थान र नाता खुल्ने गरी स्थानीय तहले गरिदिएको सिफारिस वा जन्मदर्ता प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था। 31औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको पूर्व सन्ध्यामा ललितपुरको महालक्ष्मी नगरपालिकाले गर्यो नगर क्षेत्रका ज्येष्ठ नागरिकहरूलाई सम्मान। बाआमाको सेवा स्वास्थ्य उपचारमा टेवा भन्ने मूल नाराका साथ नगरपालिकाद्वारा ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य परीक्षण गर्नुका साथै लत्ता कपडा समेत प्रदान। एक महिनासम्म नगरवासीको घर घरमा पुगेर स्वास्थ्य चेक जाँचलाई नियमितता दिने नगरपालिकाद्वारा जानकारी। यात्रुहरूको सस्ताका लागि ओखल ढुङ्गामा यात्रु सहायता कक्ष स्थापना। चाडपर्वमा जिल्ला भित्रने तथा बाहिरिने यात्रुको चाप र उनीहरूको कठिनाईलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालयद्वारा यात्रु सहायता कक्ष स्थापना। जिल्लाको सिद्धिचरण नगरपालिका वडा नम्बर 11 स्थित 0 पोइन्टमा आजैबाट सञ्चालन हुने गरी कक्ष स्थापना गरिएको जानकारी। सहायता कक्षमा 24 घण्टा प्रहरी परिचालन गरिने जानकारी। अबको एक महिनासम्म सञ्चालन हुने कक्षमा यात्रुहरूले यात्राका लागि वा यात्राको समयमा कुनै पनि समस्या तथा गुनासो भएमा त्यहाँ टिपाउन सक्ने प्रहरी कार्यालयद्वारा जानकारी। बिहिबार राति 12 बजेबाट लागू हुने गरी अनावश्यक रूपमा भीडभाड, मेला र महोत्सव नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँको रोक। कोभिड-19 को संक्रमणको जोखिम देखाउँदै रोक लगाइएको प्रशासन कार्यालयद्वारा जानकारी। घर बाहिर मानिसहरू जम्मा हुन नपाउने, भीडभाड गर्न नपाउने, सभा जुलुस गर्न नपाउने, जात्रा महोत्सव र भोज आदि गर्न नपाउने जारी आदेशमा उल्लेख। कोभिड-19 को संक्रमण कायमै रहेकाले नजिकै गरेका चाडपर्वहरू पनि सांकेतिक रूपमा मात्रै मनाउन आदेशमा उल्लेख। डडेलधुरामा ठेकी बनाउने व्यवसाय संकटमा। जिल्लाको आलिताल गाउँपालिका वडा नम्बर 5 भित्री सैन बलिबामा रहेका चुनारा समुदायको परम्परागत पेशा संकटमा।
जंगलमा पाइने गिठेदार र साननको काठबाट बनाइने ठेकी गाउँघरमा दुध दही राख्न गरिन्छ प्रयोग। पछिल्लो समय बजार ओगटेका प्लास्टिक र स्टीलका सामानले ठेकीको माग घट्दै गएको व्यवसायीहरूको भनाई। गिठेदारको ठेकीलाई सानोको 700 देखि 1000, ठुलाको 8000 रुपैयाँसम्म बिक्री गर्ने गरेको व्यवसायीहरूको भनाई। पुरानो पुस्ताले खोजी गरे पनि नयाँ पुस्तामा प्लास्टिकको मोह बढिरहेकाले व्यवसाय नै सङ्कटमा पर्न थालेको चुनारा समुदायको भनाई। मातहतका उद्यमी एवं व्यवसायीहरूलाई जारी जनगणना कार्यक्रम 2078लाई सघाउन नेपाल उद्योग वाणिज्य महासंघको अपील। देश विकासको मेरुदण्डको रूपमा आवश्यक जनसाङ्ख्यिक, आर्थिक र सामाजिक तथ्याङ्क प्राप्त गर्ने उद्देश्यका साथ हाल 12औं राष्ट्रिय जनगणना छ जारी। यसपटकको जनगणना मार्फत देशको अर्थतन्त्र, श्रम बजार, बैंक तथा वित्तीय क्षेत्रमा पहुँच लगायतका विषयमा तल्लो तहसम्म आधारभूत तथ्याङ्क उपलब्ध हुने। जनगणनाबाट प्राप्त हुने यी तथ्याङ्कबाट उद्योग व्यवसायका आवश्यकता, सम्भावना र चुनौती केलाउनुका साथै प्राथमिकताको क्षेत्र तोक्न एकैचोटि सहज हुने महासंघको बुझाइ। इक्वेडरको एक कारागारमा भएको झडपमा परेर मृत्यु हुने कैदीहरूको संख्या कम्तीमा पनि 116 पुगेको बीबीसीमा उल्लेख। कारागारमा राखिएका कैदीहरूबीच भएको झडपमा परेर उनीहरू मारिएको अधिकारीहरूको भनाई। कारागारमा प्रतिद्वन्द्व समूहबीच भएको झडपमा 52 जना घाइते भएको जानकारी। घाइतेमध्ये धेरैको अवस्था गम्भीर रहेको प्रहरीको भनाई। गएको फेब्रुअरी महिनामा पनि त्यहाँका 3 कारागारमा झडप हुँदा 79 जनाको गएको थियो ज्यान। रुसी र अमेरिकी कूटनीतिज्ञबीच जेनेभामा गोप्य वार्ता। अमेरिकाका राष्ट्रपति जो बाइडेन र रुसी समकक्षी भ्लादिमिर पुटिनको बीच जुनको शिखर सम्मेलनको वार्तापछि यो पछिल्लो चरणको छलफल। संयुक्त राष्ट्रसंघका लागि रुसको मिसनका एक सदस्यका अनुसार वार्ता बिहान 10 बजेको आसपास सुरु भएको जानकारी। चौथो संस्करणको Everest Premier League EPL T20 cricket अन्तर्गत साबिक विजेता ललितपुर प्याट्रियोट्स र भैरवा ग्ल्याडिएटर्स बीचको खेल टाई। ललितपुरले दिएको 178 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको भैरवाले पनि 20 ओभरमा 5 विकेट गुमाएर बनायो 177 रन। स्कोर बराबर भए पनि खराब प्रकाशको कारण सुपर ओभर भएन र दुवै टोलीलाई एक एक अङ्क बाँडियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आजको पहिलो खेलमा काठमाडौँले दिएको 142 रनको लक्ष्य चितवनले 18.4 ओभरमा 7 विकेट गुमाउँदै गरेको थियो पूरा। नेपाल पुलिस क्लबको पुरुष टिम छैठौं संस्करणको राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। आजको दोस्रो क्वार्टर फाइनल खेलमा ढोर पाटन स्पोर्ट्स क्लबलाई 3-0 सोझो सेटमा हराउँदै पुलिसले गरेको सेमी फाइनल प्रवेश। राष्ट्रिय खेलाडीको बाहुल्यता रहेको पुलिसले ढोरपाटनमाथि 25-19, 25-18 र 25-19को सेटमा निकाल्यो जित। छैठौं संस्करणको राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको खेलमा एपीएफ क्लब गर्यो सेमी फाइनलमा प्रवेश। राखेपाको कबड हलमा भएको खेलमा एपीएफद्वारा नेपाल पुलिस क्लब 3-1 सेटमा पराजित। बिहिबारको अर्को खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबद्वारा त्रिभुवन आर्मी क्लब 3-0 सेटमा पराजित। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।